जलन उपचार केन्द्र 7वटै प्रदेशमा विस्तार गर्न प्रधानमन्त्री बालेन्द्र शाहको निर्देशन। आत्मदाह गरेका गणेश नेपालीको आर्यघाटमा गरियो अन्त्येष्टि। नयाँ प्रतिको विश्वास पनि किन क्रमशः खण्डित हुँदैछ, सरकारलाई नेपाली कांग्रेसका उपसभापति विश्वप्रकाश शर्माको प्रश्न। परिवर्तनको भ्रमबाट देश बदलिँदैन, नेकपा एमालेका महासचिव शंकर पोखरेलको टिप्पणी। अहिलेको सरकार गरिब, किसान, बेरोजगारका लागि नभएको श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क राईको आरोप। सरकारले 100 दिनमा रचनात्मक काम गर्यो, राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा संसदीय दलका नेता ज्ञानबहादुर साईको भनाई। प्रश्न गर्ने हक र हिम्मत कसैले खोसेर नखोसिने नेपाली कांग्रेसका सभापति गगन कुमार थापाको जिकिर। सभामुख अर्यालको भूमिकामाथि प्रश्न उठाउँदै कांग्रेसले भन्यो, विपक्षीको नाडी छाम्ने काम नगरियोस्। सम्पत्ति छानबिन आयोगले भन्यो, न्यायाधीश र सैनिक अधिकारी बाहेकको छानबिन रोकिँदैन। अनलाइन खबरको गेटमा राखिएको शंकास्पद गाडी क्रेन प्रयोग गरेर हटाइयो। कान्तिपुरको गेटमा छाडिएको गाडी रासपा नेताको, भूपदेवले गरेका थिए विभागमा मनोनित। संचार माध्यमका कार्यालयमा शंकास्पद गाडी राखिएको प्रति एमालेको आपत्ति। कांग्रेस सभापति गगन थापाको घर अगाडि पनि शंकास्पद गाडी पार्किङ। कांग्रेसको माग, कुन उद्देश्यले मिडियाको गेटमा गाडी पार्किङ गरियो, छानबिन गरियोस्। मिडियाको गेटमा गाडी पार्किङ बारे बोल्यो रासपा, संलग्नमाथि कारवाही गर्न सरकारलाई ध्यान आकर्षण। एमाले उपाध्यक्ष विष्णु पौडेलको पाँचौं पटक म्याद थप, अझै 3 दिन हिरासतमा राखिने। काठमाडौँ सहित देशका धेरै ठाउँमा वर्षा, कुन जिल्लामा कति पर्यो पानी, विशेष जानकारी आजको समाचारमा प्रस्तुत गर्नेछौँ। नुहाउने क्रममा नहरमा डुबेर बेपत्ता भएका बालकको शव फेला। कालीकोटमा पहिरोले पानी घट्ट पुरिँदा 2 जनाको मृत्यु। शिक्षा शाखाका अधिकृतमाथि मोबिल छर्कने वडा सदस्य पक्राउ। नेपाली भाषा र साहित्यको संवर्धन नै भानुभक्त प्रतिको सच्चा सम्मान रहेको सभामुख डोल प्रसाद अर्यालको भनाई। 25 वर्षे भिजन 2050 तयार गर्दै राष्ट्रिय योजना आयोग। नेपालले ऊर्जा र खाद्य सुरक्षालाई उच्च प्राथमिकतामा राख्नुपर्नेमा उपाध्यक्ष डाक्टर गुणाकर भट्टको जोड। सरकारले राष्ट्रिय विधि विज्ञान प्रयोगशालाका लागि आवश्यक बजेट हरेक वर्ष व्यवस्थापन गर्दै लैजानुपर्ने विज्ञान प्रविधि तथा नवप्रबोधन मन्त्री महावीर पुनको भनाई। उत्पादन र रोजगारी केन्द्रित आयोजनाको अभावले अर्थतन्त्र असन्तुलित बनेको नेपाल कम्युनिस्ट पार्टीका सांसद परशुराम तामाङको टिप्पणी। उपभोक्तासँगै व्यवसायको अधिकार पनि संरक्षण हुनुपर्छ, उपभोक्ता अदालत काठमाडौँका अध्यक्ष डाक्टर दिवाकर भट्टको जिकिर। उपभोक्ता अधिकार सम्बन्धी गम्भीर मुद्दा अदालतमा पुग्नै नसकेको अध्यक्ष भट्टको दावी। राष्ट्रिय गौरवका आयोजना र आर्थिक संरचनाका चुनौतीबारे योजना आयोगको ब्रिफिङ। गौरवका आयोजना 10 वटामा सीमित गर्न सुझाव। राष्ट्रिय योजना आयोग शक्तिहीन बन्दै गएकोमा नेकपा एमालेका सांसद पुष्पराज कणेलको चिन्ता, अर्थ मन्त्रालयमा शक्ति केन्द्रीकरण भएको आरोप। राष्ट्रिय गौरवका आयोजनाको लागत 13 गुणासम्म वृद्धि हुनु चिन्ताजनक रहेको रासपाकी सांसद लिमा अधिकारी आचार्यको भनाई। कागजमा मात्र 103 खर्बको अर्थतन्त्र लेखेर समृद्धि नआउने राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद विदुषी राणाको दावी। अन्तर्राष्ट्रियतर्फ प्रस्तुत गर्नेछौँ। इरानमाथि अमेरिकी सेनाको नयाँ चरणको आक्रमण। अमेरिकी सेनाद्वारा इरानमाथि थप हवाई आक्रमण। भियतनाममा स्पिड बोट दुर्घटना, क्याप्टेन पक्राउ। सिरियाको युफ्रेटस नदीमा डुङ्गा पल्टिँदा 3 बालबालिकाको मृत्यु, केही बेपत्ता। को हुन् फिफा विश्वकप 2026मा गोल्डेन बल जित्न सक्ने खेलाडी? आजको खेल समाचारतर्फ प्रस्तुत गर्नेछौँ। नेपालले जर्सीसँगै एक दिवसीय खेल खेल्दै र आँखामा डार्क सर्कल र मुटुबीच के छ सम्बन्ध, विशेष जानकारी आजको हेल्थ टिप्सतर्फ प्रस्तुत गर्नेछौँ। दर्शक महानुभाव नमस्कार, समाचारपार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रोशन अधिकारी। आज मिति 2083 साल असार 30 गते मंगलबार, इस्वी सम्वत 2026 जुलाई 14 तारिक, असार कृष्ण औँसी। सदाको झैँ आज पनि हामी उपस्थित भइसकेका छौँ आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नुहोला, नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हामीलाई हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेख्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। जलन उपचार केन्द्र 7वटै प्रदेशमा विस्तार गर्न प्रधानमन्त्री बालेन्द्र शाहले निर्देशन दिएको प्रसङ्गबाट। प्रधानमन्त्री बालेन्द्र शाहले सातै प्रदेशमा सुविधा सम्पन्न वन जलन उपचार केन्द्र स्थापनाको योजना तत्काल अघि बढाउन निर्देशन दिनुभएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा सोमबार स्वास्थ्य विज्ञान प्रतिष्ठानका उपकुलपतिसँगको छलफलका क्रममा प्रधानमन्त्री बालेनले प्रमुख सरकारी अस्पतालमा वन वार्ड सुदृढीकरणका लागि पनि आवश्यक योजना अघि बढाउन निर्देशन दिनुभएको हो। उहाँले गम्भीर प्रकृतिका जलनका बिरामीले समयमै गुणस्तरीय उपचार पाउने व्यवस्था सुनिश्चित गर्न संघ, प्रदेश र सम्बन्धित स्वास्थ्य संस्थाबीच आवश्यक प्रभावकारी समन्वय गर्न सुझाव दिनुभएको हो। गुणस्तरीय, प्रभावकारी तथा नागरिक मैत्री स्वास्थ्य सेवा सरकारको उच्च प्राथमिकतामा रहेको उल्लेख गर्दै अस्पतालमा सरसफाई, सेवा प्रवाहमा सुधार, डिजिटल प्रविधिको प्रयोग र सुशासनको प्रभावकारी कार्यान्वयन गर्न पनि प्रधानमन्त्री बालेनले ध्यानाकर्षण गराउनु भएको हो। प्रधानमन्त्री शाहले विपन्न, असहाय तथा आर्थिक रूपमा कमजोर नागरिकको स्वास्थ्य सेवामा पहुँच विस्तार गर्न निजी अस्पतालले बहिरङ्ग ओपीडी सेवाको कम्तीमा 10% सेवा सहुलियतपूर्ण रूपमा उपलब्ध गराउने व्यवस्थाको प्रभावकारी कार्यान्वयन गर्न निर्देशन दिनुभएको हो। आत्मदाह गरेका मुगुका 25 वर्षीय गणेश नेपालीको अन्त्येष्टि गरिएको छ। उपचारको क्रममा शुक्रबार वीर अस्पतालमा मृत्यु भएका नेपालीको सोमबार आर्यघाटमा अन्त्येष्टि गरिएको हो। नेपालीले बिहिबार काठमाडौँको त्रिपुरेश्वर स्थित राहदानी विभाग अगाडि पेट्रोल छर्केर आत्मदाहको प्रयास गर्नुभएको थियो। सो क्रममा गम्भीर घाइते हुनुभएका उहाँलाई उपचारका लागि वीर अस्पताल पुर्याइएको थियो। पीडित पक्ष र सरकारबीच आइतबार 9 बुँदे सहमति भएसँगै नेपालीको शवलाई अन्तिम संस्कारका लागि आर्यघाट लगिएको थियो। नेपाली काङ्ग्रेसका उपसभापति विश्वप्रकाश शर्माले नयाँ दलबाट बनेको सरकारप्रतिको विश्वास खण्डित हुन पुगेको प्रति प्रश्न उठाउनु भएको छ। विगतमा प्रेम आचार्यले आत्मदाह गरेको र हाल गणेश नेपालीले आत्मदाह गर्ने गरी समाजमा निराशा बढ्नुको कारण खोज्नुपर्ने उपसभापति शर्माले बताउनु भएको हो। समाजमा यो प्रकारको निराशा किन हुँदैछ? मानिसमा किन आशा मर्दैछ? हामी पुराना प्रतिको विश्वास टुट्यो तर नयाँ प्रतिको विश्वास किन क्रमशः खण्डित हुँदैछ? शर्माले सरकारलाई लक्षित गरेर भन्नुभएको हो। गरिबको चमेली बोल्दिने कोही छ भनेर प्रधानमन्त्री बालेन्द्र शाहले आशा र विश्वास जगाउनु पर्ने उहाँले बताउनु भएको हो। सामाजिक सञ्जालमा भिडियो मार्फत उपसभापति शर्माले बर्खाको बेलामा सुकुम्बासीलाई उठीबास लगाएको भन्दै असन्तुष्टि पनि जनाउनु भएको थियो। देशभित्र शरणार्थी जस्तो बनाएर सुकुम्बासीहरू अहिले फेरि अझै कष्टकर जीवन बेहोरिरहेका छन्। यस्तो बेलामा हामी प्रश्नले सरकारलाई घेर्न चाहन्नौं, आलोचना गर्न चाहन्नौं, सरकारलाई सहकार्य गर्न चाहन्छौं, शर्माले भन्नुभएको हो। सरकारको साथमा उभिन चाहन्छौं, सरकारलाई साथ दिन चाहन्छौं, हामी हात लम्काउन चाहन्छौं, उहाँले भन्नुभएको हो। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले देशको वर्तमान सङ्कटको समाधान सस्तो लोकप्रियतावाद, पपुलिजम वा क्षणिक उत्तेजनाबाट सम्भव नहुने बताउनु भएको छ। सोमबार सामाजिक सञ्जालमा आफ्नो धारणा सार्वजनिक गर्दै उहाँले देश रूपान्तरणका लागि वैचारिक स्पष्टता, स्पष्ट गन्तव्य र राजनीतिक इमान्दारी अपरिहार्य रहेको बताउनु भएको हो। पोखरेलले देशको विकृति, विसङ्गति र व्यतिथि हटाउने जिम्मेवारी गलत नेतृत्वलाई सुम्पनु नेपाली समाजको ठूलो भूल भएको उल्लेख गर्नुभएको हो। आफैभित्रका विकृति र आचरणगत कमजोरीहरू सुधार्न नसकेको नेतृत्वलाई विकृति अन्त्य र राजनीति सुधारको जिम्मा सुम्पनु नै हाम्रो सबैभन्दा ठूलो भूल थियो भन्ने कुरा नेपाली समाजले बिस्तारै महसुस गर्न थालेको पोखरेलले बताउनु भएको हो। उहाँले चर्का भाषण र सस्तो लोकप्रियताको भरमा देश बदल्ने दावी गर्नेहरूको व्यवहार नै विरोधाभासपूर्ण देखिएको उल्लेख गर्नुभएको हो। उहाँले चर्का भाषण र सस्तो लोकप्रियताको भरमा देश बदल्ने दावी गर्नेहरूको व्यवहार नै विरोधाभासपूर्ण देखिएको उल्लेख गर्नुभएको हो। चर्का भाषण र सस्तो लोकप्रियताको भरमा देश बदल्ने दावी गर्नेहरूको कार्यशैली पूर्णता विरोधाभासपूर्ण देखिएपछि उनीहरूबाट देश रूपान्तरण सम्भव छैन भन्ने कटु यथार्थ आज छर्लङ्ग भइसकेको पोखरेलको भनाइ थियो। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्कराज राईले अहिलेको सरकार गरिब, किसान, बेरोजगारका लागि नभएको आरोप लगाउनु भएको छ। ताप्लेजुङ सदरमुकाम फुङलिङमा आइतबार कार्यकर्तालाई सम्बोधन गर्दै अध्यक्ष राईले नयाँ आर्थिक वर्षको बजेट विनियोजनबाट नै सरकार गरिबको पक्षमा नभएको प्रश्न पार्नु भएको हो। उहाँले प्रश्न गर्दै भन्नुभयो, गरिबको जीवन स्तरमा उकास्न, सुशासन कायम गर्न, उत्पादन बढाउन र रोजगारी सिर्जना गर्न कति पैसा छुट्याइएको छ तपाईँहरूलाई थाहा छ? आफू सरकारलाई खबरदारी गरिरहेको भन्दै अध्यक्ष राईले नेपालमा सबै मान्छे मिलेर गाली गरे पनि आफ्नो लडाईँ नछोड्ने दावी गर्नुभएको हो। अध्यक्ष राईले स्थानीय र प्रदेश सभा सदस्यको उम्मेद्वारको नामावली चाँडै सिफारिस गर्न जिल्ला पार्टी नेतृत्वलाई निर्देशन दिनुभएको थियो। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा संसदीय दलका नेता ज्ञानबहादुर साईले सरकारले 100 दिनमै रचनात्मक काम गरेको बताउनु भएको छ। सोमबार रूपन्देहीको भैरहवामा राप्रपाका नेता कार्यकर्तासँगको भेटघाट तथा छलफलपछि सञ्चारकर्मीसँग कुराकानी गर्दै उहाँले सुशासनका क्षेत्रमा सरकारले उल्लेखनीय रचनात्मक काम गरेको जानकारी गराउनु भएको थियो। उहाँले राप्रपाको आगामी महाधिवेशनमा अध्यक्ष पदमा उम्मेदवारी दिने बताउनु भएको थियो।
नेपाली कांग्रेसका सभापति गगन कुमार थापाले आफूहरूको प्रश्न गर्ने हक र हिम्मत कसैले खोस्न नसक्ने बताउनु भएको छ। पार्टीको एक कार्यक्रममा सोमबार सम्बोधन गर्ने क्रममा उहाँले आफ्नो पुरानो घर रहेको रातो पुलमा समेत शंकास्पद तरिकाबाट गाडी राखिएको जानकारी गराउँदै यस्तो बताउनु भएको थियो। सरकार आफै प्रश्न गर्नेको मुख बन्द गर्न लागिरहेको बताउँदै यो अचम्मको विषय रहेको बताउनु भएको हो। सरकार आफै प्रश्न गर्नेहरूको प्रश्न बन्द गर्नका लागि ऊ आफै ओर्लिएर आएको छ। यो चाहिँ सबैभन्दा अचम्म लाग्दो कुरा पनि हो। हामी सबैले ध्यान दिनुपर्ने कुरा पनि हो। पार्टीको तर्फबाट अहिले यति नै भन्छौँ, यी सबै कुराहरू खेदजनक छन्। सभापति थापाले भन्नुभएको छ, यी कुराहरूले सोसाइटी, कांग्रेस वा कसैको प्रश्न गर्ने कुराको हक कसैले खोस्न सक्छ, न हाम्रो हिम्मत कसैले खोस्न सक्छ। हाम्रो हक पनि कसैले खोसेर खोसिँदैन, उहाँले भन्नुभएको थियो। सभापति थापाले हिजो यस्तै कारणले पुराना दलहरूले गुमाएको स्मरण गर्दै अहिले पनि सोही प्रविधि दोहोरिनु गम्भीर विषय रहेको जिकिर गर्नुभएको थियो। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसका संसदीय दलका नेता भीष्मराज आङदाम्बेले सभामुख डोलप्रसाद अर्यालको भूमिका निष्पक्ष र समन्वयकारी हुन नसकेको आरोप लगाउनु भएको छ। सोमबार सिंहदरबारमा सञ्चारकर्मीसँग अन्तर्क्रिया कार्यक्रममा बोल्दै नेता आङदेम्बेले यस्तो आरोप लगाउनु भएको हो। उहाँले सभामुख अर्याललाई विपक्षी दलहरूको नाडी छाम्ने प्रयास नगर्न समेत चेतावनी दिनुभएको थियो। सभामुख कुनै पनि दलको सदस्य नभएको स्मरण गराउँदै उहाँले सभामुखले संसदभित्र आफ्नो भूमिका कस्तो हुनुपर्छ भन्ने कुरा बुझ्न आवश्यक रहेको बताउनु भएको थियो। नेता आङदेम्बेले संसदमा कुनै पनि विषयलाई लिएर विपक्षी दलहरूले विरोध जनाउँदा सबैको तर्फबाट एकजनाले विचार राख्नुपर्ने सभामुखको मनसाय हुने गरेको प्रति समेत असन्तुष्ट जनाउनु भएको थियो। उहाँले सबै दलका प्रतिनिधिले संसदमा आफ्नो धारणा राख्न पाउनुपर्ने बताउनु भएको थियो। सत्ता पक्षको तर्फबाट सदनमा बारम्बार विवादित अभिव्यक्ति सार्वजनिक हुँदाहुँदै पनि प्रतिपक्षले दैनिक कार्यसूची सञ्चालनमा सहयोग गरेको विषयलाई कमजोरीको रूपमा नलिन समेत चेतावनी दिनुभएको थियो। सम्पत्ति छानबिन आयोगले नेपालको संविधानमा विशेष व्यवस्था भएका अधिकारीहरू बाहेक अरूको हकमा सम्पत्ति जाँचबुझ नरोकिने स्पष्ट पारेको छ। सर्वोच्च अदालतले जारी गरेको अन्तरिम आदेश प्राप्त गरेपछि आयोगले एक सूचना जारी गरी संविधानमा विशेष व्यवस्था भएका व्यक्तिहरू बाहेक अरूको सम्पत्ति छानबिन यथावत रहने भनेको हो। आयोगले विज्ञप्ति मार्फत भनेको छ, राजनीतिक र अन्य पदाधिकारीहरूको हकमा सम्पत्ति विवरण सङ्कलन, छानबिन र प्रतिवेदन पेश गर्ने समेतको काममा उक्त आदेशबाट रोक लगाएको भन्ने नदेखिँदा सबैमा जानकारीको लागि प्रकाशित गरिएको छ। सर्वोच्चले आफ्नो अन्तरिम आदेशमा महाभियोगबाट पदमुक्त भएका सर्वोच्च अदालतका न्यायाधीश एवं संवैधानिक पदाधिकारी, न्याय परिषदबाट पदमुक्त भएका उच्च र जिल्ला न्यायाधीश अनि सैनिक ऐन बमोजिम कारवाही भएका व्यक्ति बाहेक अरू अख्तियारको दायरामा नपर्ने उल्लेख गरिएको छ। सर्वोच्च अदालतले अन्तरिम आदेशमा कसैलाई पनि सम्पत्ति विवरण पेश गर्न बाध्य नपार्नु भनी आदेश दिएको थियो। छानबिन आयोगले सोमबार विज्ञप्ति निकालेर त्यसैले कसैलाई पनि भनी संकेत गरिएका व्यक्तिहरू संविधानमा विशेष व्यवस्था भएका व्यक्ति मात्रै हुने दावी गरेको छ। अनलाइन खबरको गेट अगाडि सोमबार बिहान शंकास्पद रूपमा राखिएको गाडी क्रेनको प्रयोगले हटाइएको हो। गाडीहरू कार्यालयभित्र प्रवेशमा अवरोध गर्ने गरी शंकास्पद रूपमा राखिएको गाडी प्रहरीले क्रेनको मार्फत हटाएको हो। अनलाइन खबरको गेट अगाडि शंकास्पद तरिकाले पार्किङ गरिएपछि मिडिया हाउसहरूले प्रहरीलाई खबर गरेका थिए। नयाँ बानेश्वर स्थित अनलाइन खबर, तिनकुने स्थित कान्तिपुर पब्लिकेसन र मध्य बानेश्वर स्थित हिमालय टेलिभिजनको गेटमा शंकास्पद रूपमा गाडी राखिएका थिए। सोमबार बिहान कान्तिपुर पब्लिकेसनको गेटमा शंकास्पद रूपमा छाडिएको बा 01034 च 8480 नम्बरको गाडी रासपाका नेता रवि जयसवालले चढ्ने गरेको खुलेको छ। उक्त गाडी भर्खरै जयसवालले ज्योति कन्सनको नाममा बुकिङ गरेको तर विक्रेता एसटी मोटर्सको नामबाट नामसारी नभइसकेको भेटिएको हो। जयसवाल रौतहटका गरुडा नगरपालिकाका प्रमुख कन्थमणि प्रसाद कलवार जयसवालका छोरा हुनुहुन्छ। मेयर कन्थमणिले कुराकानी गर्दै करिब एक महिना अघि मात्रै उक्त गाडी खरिद गरिएको जानकारी गराउनु भएको थियो। उक्त नम्बर प्लेट बा 01034 च 8480 को गाडी मेरो छोरा रवि चढ्ने गरेको थियो। करिब एक महिना जति भयो गाडी किनेको, उहाँले भन्नुभयो अहिलेसम्म पास गरिसकिएको छैन। उहाँका अनुसार कहिले छोरा र कहिले चालकले गाडी चलाउने गरेका थिए। उहाँका छोरा रवि केही समय अघि मात्रै रासपा प्रवेश गरेर सक्रिय राजनीतिमा लाग्नु भएको थियो। बाबु कन्तमणि भने नेकपा एमालेबाट मेयर निर्वाचित हुनुभएको थियो। रासपाले गत जेठ 8 गते मात्रै उहाँलाई केन्द्रीय अनुसन्धान तथा अभिलेखीकरण विभागको सदस्य मनोनित गरेको थियो।
अनलाइन खबर, हिमालय टेलिभिजन र कान्तिपुरका कार्यालय अगाडि शंकास्पद गाडी राखिएको प्रति नेकपा एमाले आपत्ति जनाएको छ। एमाले प्रचार विभाग प्रमुख निरज आचार्यले प्रेस नोट लेख्दै संचारकर्मीलाई आतंकित पार्ने गरी गाडी राखिएको प्रति आपत्ति जनाउनु भएको हो। कार्यालय गेटमा सवारी साधन तेर्साएर पत्रकारहरूको आवत जावत ठप्प पारिएको यो कार्य लोकतन्त्र र प्रेस स्वतन्त्रतामाथिको ठाडो प्रहार हो। आचार्यले लेख्नु भएको छ, स्वतन्त्र रूपमा समाचार सङ्कलन र सम्प्रेषण गर्न पाउने संवैधानिक अधिकारको सुनिश्चितता गर्नु राज्यको दायित्व हो। एमाले संचार क्षेत्रलाई भयभीत बनाउने कामप्रति भर्सना गरेको छ। संचार गृह र पत्रकारलाई भयभीत बनाउने र काममा अवरोध पुर्याउने यो निन्दनीय र रहस्यमय घटनाको भर्सना गर्दछौँ, आचार्यले लेख्नु भएको छ। नेपाली काङ्ग्रेसका सभापति गगन थापाको निवास अगाडि पनि शंकास्पद गाडी राखेको पाइएको छ। सभापति थापाको रातोपुल स्थित निवास अगाडि BSC 9575 नम्बरको गाडी पार्किङ गरिएको थियो। उक्त गाडी बाइक समेत निस्कन नमिल्ने गरी बिहान 7 बजेदेखि राखिएको स्थानीयले बताएका छन्। स्थानीयले उक्त गाडी छाडेर प्रहरीकै गाडीमा चढेर ती चालक फर्किएको बताए पनि प्रहरीले भने थप अनुसन्धान भइरहेको बताएको छ। यसअघि सोमबार बिहानदेखि अनलाइन खबर, हिमालय टिभी र कान्तिपुर पब्लिकेसनका कार्यालय अगाडि पनि यस्तै गरी शंकास्पद गाडी पार्किङ गरिएको थियो। नेपाली काङ्ग्रेसकी प्रमुख सचेतक बासना थापाले सञ्चार माध्यमका मुख्य गेटमा सवारी साधन पार्किङ गरिएको घटनाको छानबिनको माग गर्नुभएको छ। कुन उद्देश्यले मिडियाको कार्यालय अगाडि गाडी पार्किङ गरियो त्यसको छानबिन हुनुपर्ने उहाँको भनाइ छ। सहरका सडकमा अव्यवस्थित पार्किङ समस्याको रूपमा छ, तर आज सञ्चार माध्यमका मुख्य गेटमा सवारी साधन पार्किङ गरिएको घटनापछि केही स्वाभाविक प्रश्नहरू उठेका छन्। उक्त सवारी साधन त्यही किन र कसले पार्क गर्यो उहाँले प्रश्न गर्नुभएको हो। यो केवल संयोग थियो वा यसको पछाडि कुनै उद्देश्य थियो? यदि उद्देश्य थिएन भने मिडिया संस्थाहरू प्रत्यक्ष प्रभावित हुने स्थान नै किन रोजियो? कुनै आशंका गर्नुभन्दा पनि निष्पक्ष र विश्वसनीय छानबिन गर्न माग गर्नुभएको छ। उहाँले थप्नु भएको छ, आधुनिक समाजमा स्वतन्त्र र निर्भीक सञ्चार माध्यम लोकतन्त्रका महत्त्वपूर्ण आधारस्तम्भ हुन्। त्यसैले यस घटनाको सत्य तथ्य पारदर्शी ढङ्गले सार्वजनिक हुनु आवश्यक छ। यसले केवल घटनाप्रतिको विश्वास मात्र होइन, राज्यका निकायहरूप्रतिको जनविश्वास पनि सुदृढ बनाउँछ, उहाँले भन्नुभएको हो। राष्ट्रिय स्वतन्त्र पार्टीले मिडिया हाउसहरूको गेटमा गाडी पार्किङ गरी अवरोध गर्ने कार्यमा संलग्नलाई तत्काल पहिचान गरी कारवाही गर्न सरकारको ध्यान आकर्षण गराएको छ। महामन्त्री विपिन कुमार आचार्यले एक विज्ञप्ति जारी गर्दै स्वतन्त्र र भयरहित पत्रकारिता नै लोकतन्त्रको प्राणवायु रहेको बताउनु भएको हो। यसको रक्षार्थ राष्ट्रिय स्वतन्त्र पार्टी सदैव कटिबद्ध छ। तसर्थ प्रेस क्षेत्रलाई त्रसित बनाउने उद्देश्यबाट प्रेरित यस्ता र अन्य जुन कुनै कदमहरूको राष्ट्रिय स्वतन्त्र पार्टी भर्सना गर्दछ, रासपाले जारी गरेको विज्ञप्तिमा भनिएको छ। राज्यको चौथो अङ्गका रूपमा स्थापित आम सञ्चार माध्यम र सञ्चारकर्मीहरूले निर्भीक रूपमा कार्य गर्ने वातावरणमाथि धावा बोल्ने वा उनीहरूलाई मनोवैज्ञानिक दबावमा राख्ने आशयले गरिएका यस्ता शंकास्पद र रहस्यमय गतिविधि लोकतान्त्रिक मूल्य मान्यताको ठाडो उल्लङ्घन रहेको रासपाको ठहर छ। नेकपा एमालेका उपाध्यक्ष एवं पूर्व अर्थमन्त्री विष्णु पौडेललाई थप 3 दिनको म्याद थपिएको छ। यो सहित पौडेलको पाँचौं पटक म्याद थप गरिएको हो। विशेष अदालतका सदस्यहरू न्यायाधीश नारायण प्रसाद पौडेल र उमेश कोइरालाको संयुक्त इजलासबाट 3 दिनको म्याद थप गरिएको हो। सम्पत्ति शुद्धिकरण अनुसन्धानको सिलसिलामा गत 8 गते सुर्खेतबाट पक्राउ गरिएका पौडेललाई यसअघि 9 गते 7 दिन, 15 गते 3 दिन र 18 गते 6 दिन र असार 14मा 5 दिनको म्याद थपिएको थियो। पौडेल पत्नीले रिहाईको माग गर्दै सर्वोच्चमा दायर रिट भने खारेज भएको छ। काठमाडौँ उपत्यका सहित देशका अधिकांश स्थानमा वर्षा भइरहेको छ। जल तथा मौसम विज्ञान विभागका अनुसार सुदूरपश्चिम र कर्णाली प्रदेशका केही ठाउँमा मात्रै वर्षा भएको जनाउँदै अन्य प्रदेशमा अधिकांश स्थानमा वर्षा भइरहेको उल्लेख गरेको छ। ती क्षेत्रहरूमध्ये केही ठाउँमा भारीदेखि अति भारीसम्म वर्षा भएका छन् भने केही क्षेत्रहरूमा मध्यमसम्मको वर्षा भइरहेको विभागका वरिष्ठ मौसमविद मिन कुमार अर्यालले जानकारी दिनुभएको हो। उहाँले वर्षा थप बढ्ने भएकाले आवश्यक सतर्कता अपनाउन सबैमा आग्रह गर्नुभएको हो। विभागमा प्राप्त अभिलेख अनुसार पछिल्लो 24 घण्टामा सबैभन्दा बढी मकवानपुर गढी र म्याग्दीमा समान 121 मिलिमिटर अति भारी वर्षा भएको छ। त्यसपछि सुनसरीमा 117 र उदयपुरमा 106 मिलिमिटर अति भारी वर्षा भएको मौसमविद अर्यालले जानकारी गराउनु भएको हो। उहाँका अनुसार काठमाडौँ सहित अन्य केही जिल्लाहरूमा भने भारी वर्षा भएको छ। काठमाडौँको चन्द्रागिरी वर्षा मापन केन्द्रमा गरिएको मापन अनुसार 93.6 मिलिमिटर वर्षा भइसकेको छ। यस्तै सिन्धुलीमा 93, झापामा 84, सङ्खुवासभामा 52, ताप्लेजुङमा 64, सोलुखुम्बुमा 58, सिन्धुपाल्चोकमा 68, चितवनमा 84, नवलपुरमा 85, नवलपरासी पश्चिममा 89, पाल्पामा 98, बाँकेमा 57 र कैलालीमा 57 मिलिमिटर भारी वर्षा भएको छ। अन्य अधिकांश जिल्लामा भने मध्यम वर्षा भएको विभागले जनाएको छ। अहिले काठमाडौँ सहित उदयपुर, लमजुङ, सिन्धुपाल्चोक, चितवन, खोटाङ, बागलुङ, पर्वत लगायतका जिल्लामा वर्षा भएको छ। हाल देशभर मनसुनी वायुको प्रभाव रहेको छ। हाल मनसुनको न्यून चापीय रेखा सरदर स्थानभन्दा केही माथि नेपालको तराई भूभाग नजिक रहेकाले वर्षा भएको मौसमविद अर्यालले उल्लेख गर्नुभएको हो। सोही कारणले कोशी प्रदेशका पहाडी र तराई भूभागका थोरै स्थानमा भारीदेखि अति भारी वर्षा, साथै बागमती र गण्डकी प्रदेशका पहाडी र तराई भूभागका एक दुई स्थानमा भारी वर्षाको सम्भावना रहेको विभागले जानकारी दिएको छ। मौसमविद अर्यालले वर्षा गराउने मौसमी प्रणाली दिउँसो भन्दा राति बढी सक्रिय हुने सम्भावना रहेको जानकारी दिनुभएको थियो। सप्तरीको कञ्चनरूप नगरपालिका 8 कञ्चनपुर स्थित चन्द्र नहरमा नुहाउने क्रममा बेपत्ता भएका बालक मृत अवस्थामा फेला परेका छन्। सप्तरी प्रहरीका अनुसार गत आइतबार साँझ करिब 5 बजे कञ्चनरूप 8 निवासी रविन्द्र प्रमाणीका 10 वर्षीय छोरा पंकज प्रमाणी साथीहरूसँग नहरमा नुहाउने क्रममा डुबेर बेपत्ता भएका थिए। घटनाबारे परिवारजनले विपद व्यवस्थापन बेस भारदहलाई जानकारी गराएपछि सशस्त्र प्रहरी निरीक्षक महेश कुमार कार्की नेतृत्वको टोली खोजीका लागि खटेको थियो। बेपत्ता बालकको खोजीका लागि चन्द्र नहरको पानी बन्द गराइएको थियो। खोजीका क्रममा बालक नुहाएको स्थानभन्दा करिब 75 मिटर दक्षिणतर्फ उनको शव फेला परेको कार्कीले बताउनु भएको हो। मृतक बालकको शवलाई पोस्टमार्टमका लागि गजेन्द्र नारायण सिंह अस्पताल राजविराज पठाइएको प्रहरीले जनाएको छ। कालीकोटमा पहिरोले पानी घट्ट पुरिँदा दुईजनाको मृत्यु भएको छ। सन्नी त्रिवेणी गाउँपालिका 6 काप्री खोलामा घट्टा माथिबाट आएको पहिरोले पुरिँदा दुईजनाको मृत्यु भएको प्रहरीले जनाएको छ। मृत्यु हुनेमा सोही स्थानको धामी गाउँ बस्ने अन्दाजी 46 वर्षीय मन्दिर सावद र 76 वर्षीय लालबहादुर सावद रहनु भएको छ। उहाँहरू बिहान काप्री खोला स्थित पानी घट्टामा अन्न पिस्न जानुभएको थियो। घट्टामा बसिरहेको अवस्थामा माथिबाट आएको पहिरोले पुरिँदा घटनास्थलमै उनीहरूको मृत्यु भएको प्रहरीले जनाएको छ। जानकारी प्राप्त हुनसाथ प्रहरी चौकी महलमुडी कालीकोटबाट खटिएको प्रहरी टोली घटनास्थलमा पुगेर उक्त पहिरोमा पुरिएका दुवैजनालाई उद्धार गरी निकालेको थियो। पहिरोका कारण घट्टको आधा भाग समेत पुरिएको छ। उद्धार गर्दा उनीहरूको मृत्यु भइसकेको र घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीको केन्द्रीय समाचार कक्षले जनाएको हो। दाङमा शिक्षा शाखाका अधिकृतमाथि मोबिल छर्कने ओडा सदस्यलाई प्रहरीले पक्राउ गरेको छ। घोराही उपमहानगरपालिका 15 का ओडा सदस्य 42 वर्षीय उत्तम बुढाथोकीलाई प्रहरीले पक्राउ गरेको हो। बुढाथोकीले शनिबार घोराही उपमहानगरपालिका शिक्षा महाशाखाका अधिकृत अजय बोहरालाई मोटरसाइकलमा सवार रहेका बेला रोकेर उहाँको शरीरमा मोबिल छर्किनु भएको थियो। घटनापछि बुढाथोकी फरार रहेको प्रहरीले जनाएको छ। बुढाथोकीमाथि घोराही उपमहानगरपालिका 15 स्थित पद्मोदय पब्लिक नमुना माध्यमिक विद्यालयको विद्यालय व्यवस्थापन समितिको निर्वाचन बेथोल्ने उद्देश्य राखेर शिक्षा अधिकृत बोहरामाथि मोबिल छर्किएको आरोप छ। बुढाथोकी विरुद्ध अपमानजनक तथा अमानवीय व्यवहार सम्बन्धी कसुरमा 2083 असार 28 गते मुद्दा दर्ता भएको प्रहरीले जनाएको छ। सभामुख डोल प्रसाद अर्यालले नेपाली भाषा, साहित्य र संस्कृतिको जगेर्ना गर्नु सबैको सामूहिक जिम्मेवारी भएको बताउनु भएको छ। सोमबार काठमाडौँमा 213औं भानु जयन्तीको अवसरमा आयोजित कार्यक्रममा बोल्दै उहाँले आदिकवि भानुभक्त आचार्यको योगदानलाई केवल स्मरणमा मात्र सीमित नराखी त्यसलाई आत्मसात गर्दै भाषा र साहित्यलाई थप समृद्ध बनाउनु पर्नेमा जोड दिनुभएको हो। सभामुख अर्यालले आधुनिक प्रविधि, विश्वव्यापी प्रतिस्पर्धा र परिवर्तनशील सामाजिक संरचनाका बीच हाम्रो मौलिक पहिचान र संस्कृतिलाई जोगाउनु चुनौतीपूर्ण रहेको उल्लेख गर्नुभएको हो। भानुभक्तले देखाएको सरलता, स्पष्टता र जनस्तरसँगको सामिप्यता आजको समयमा पनि उत्तिकै सान्दर्भिक रहेको चर्चा गर्दै सभामुख अर्यालले युवा पुस्तालाई नेपाली साहित्यप्रति आकर्षित गर्नुपर्ने बताउनु भएको हो। उहाँले सृजनशीलता र नवप्रवर्धनलाई प्रोत्साहन गर्दै भानुभक्तका आदर्शलाई समय सापेक्ष रूपान्तरण गर्नुपर्ने आवश्यकता रहेको बताउनु भएको हो। भानुभक्तको सम्मानमा गरिने हरेक कार्य नेपाली राष्ट्रियताको रक्षा र मौलिकताको परिचायक हुने उहाँको भनाइ छ। सभामुख अर्यालले नेपाली साहित्य र संस्कृतिको क्षेत्रमा विशिष्ट योगदान पुर्याउने दुई स्रष्टालाई सम्मान समेत गर्नुभएको हो। सम्मानित हुनेहरूमा वरिष्ठ साहित्यकार महेश्वर शर्मा र संस्कृतिविद डाक्टर आना एम सिस्टर रहनु भएको छ।
राष्ट्रिय योजना आयोगले आगामी 25 वर्षको दीर्घकालीन विकास मार्गचित्र तयार गर्न भिजन 2050को अवधारणामा काम सुरु गर्ने तयारी गरेको छ। आयोगका उपाध्यक्ष डाक्टर गुणाकर भट्टले आयोगको आगामी आर्थिक वर्षको कार्ययोजनामै आगामी 25 वर्षको राष्ट्रिय दृष्टिकोण समेटिएको जानकारी दिनुभएको हो। अर्थ समितिको बैठकमा उहाँले भिजन 2050 अवधारणाले आगामी आवधिक योजनाहरू निर्माण गर्न दीर्घकालीन मार्गदर्शन गर्ने बताउनु भएको थियो। उहाँले सबै सरकारवालासँग परामर्श गरेर नयाँ दीर्घकालीन सोच भिजन 2050 अवधारणा तयार गरिने उल्लेख गर्नुभएको हो। आयोगले प्रमाणमा आधारित नीति निर्माणका लागि तथ्याङ्कीय स्रोत व्यवस्थापनलाई पनि प्रभावकारी बनाउने तयारी गरेको उहाँले बताउनु भएको हो। यसको लागि राष्ट्रिय तथ्याङ्क कार्यालयसँगको समन्वय थप सुदृढ बनाउने उहाँको भनाइ छ। उहाँले आवश्यक तथ्याङ्क समयमै प्राप्त भएमा नीति निर्माण र अनुसन्धान दुवैलाई सहयोग गर्ने उल्लेख गर्नुभएको हो। विगतमा केन्द्रीय तथ्याङ्क विभाग सीबीएस राष्ट्रिय योजना आयोग अन्तर्गत रहेको स्मरण गराउँदै उहाँले राष्ट्रिय तथ्याङ्क कार्यालयलाई पनि पुनः आयोग अन्तर्गत ल्याउन सके समयमै आवश्यक तथ्याङ्क प्राप्त गर्न, अनुसन्धान सुदृढ बनाउन र नीति निर्माणलाई थप प्रभावकारी बनाउन सहयोग पुग्ने बताउनु भएको थियो। उपाध्यक्ष भट्टका अनुसार आयोगले आयोजनाका बैंक र प्रोजेक्ट पाइपलाइन सम्बन्धी अवधारणाको पनि अध्ययन गरिरहेको छ। आयोजना छनौट र व्यवस्थापनमा आर्थिक दिगोपना, वातावरणीय दिगोपना र सामाजिक दिगोपनालाई उच्च प्राथमिकतामा राखी आवश्यक सूचकहरूको मूल्याङ्कन गर्ने तयारी गरिएको उहाँले जानकारी दिनुभएको थियो। सोही अवसरमा बोल्दै उहाँले नेपालसँग अहिले विकासका लागि महत्त्वपूर्ण अवसर पनि रहेको बताउनु भएको छ। देशमा रहेका युवा जनसङ्ख्या, बैंकिङ प्रणालीमा उपलब्ध अधिक तरलता, न्यून ब्याजदर, पर्याप्त विदेशी विनिमय सञ्चित तथा विकासप्रतिको जनआकांक्षा नेपालका प्रमुख विकासका आधार भएको बताउनु भएको थियो। केही वर्षअघि विदेशी विनिमय सञ्चित घट्ने, बैंकिङ प्रणालीमा तरलताको अभाव हुने र ब्याजदर उच्च रहने अवस्था रहे पनि अहिले परिस्थिति परिवर्तन भइसकेको उहाँले बताउनु भएको थियो। उहाँका अनुसार हाल बैंकिङ प्रणालीमा करिब 12 खर्ब रुपियाँ बराबरको अधिक तरलता रहेको छ। त्यसको सदुपयोग गर्दै न्यून ब्याजदरको लाभ उठाएर विकास निर्माणका आयोजना अघि बढाउनु पर्ने उहाँको भनाइ छ। विकासप्रतिको जनआकांक्षालाई सकारात्मक रूपमा लिनुपर्ने उल्लेख गर्दै नागरिकले रोजगारी, उत्पादन र उत्पादकत्व वृद्धि चाहिरहेको बताउनु भएको हो। उहाँले हाल नेपालको विकास आयोजना कार्यान्वयन क्षमता कमजोर रहेको पनि बताउनु भएको हो। आयोग एक्लैले मात्र विकासको लक्ष्य हासिल गर्न नसक्ने उहाँको भनाइ थियो। विज्ञान प्रविधि तथा नवप्रवर्धन मन्त्री महावीर पुनले राष्ट्रिय विधि विज्ञान प्रयोगशालाका लागि आवश्यक बजेट हरेक वर्ष व्यवस्थापन गर्दै लैजाने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। सोमबार प्रतिनिधि सभा अन्तर्गतको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको बैठकमा राष्ट्रिय विधि विज्ञान प्रयोगशाला स्थापना र सञ्चालन विधेयक 2081 माथिको छलफलमा सांसदहरूले उठाएका जिज्ञासाको जवाफ दिने क्रममा उहाँले उक्त कुरा बताउनु भएको हो। मन्त्री पुनले विगतमा सरकारले बजेट विनियोजन नगरेका कारण उक्त प्रयोगशालाको व्यवस्थापनको कामले गति लिन नसकेको पनि स्पष्ट पार्नु भएको हो। उहाँले उक्त प्रयोगशाला निर्माणका लागि गृह र परराष्ट्र मन्त्रालयसँग पनि सहकार्य गरेर अघि बढ्न सकिने स्पष्ट पार्नु भएको हो। मन्त्री पुनले बजेटको अभावमा यस्ता प्रयोगशालाहरूको स्थापनाको कामलाई रोकेर राख्न नहुने बताउनु भएको हो। मन्त्री पुनले सरकारले आम जनताको आवश्यकता अनुसारको व्यवस्थापनमा ध्यान दिने पनि बताउनु भएको थियो। नेपाल कम्युनिस्ट पार्टीका सांसद परशुराम तामाङले राष्ट्रिय गौरवका आयोजनाहरूले उत्पादन र रोजगारीको क्षेत्रमा अपेक्षित योगदान पुर्याउन नसकेको बताउनु भएको छ। सोमबार प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिको बैठकमा बोल्दै सांसद तामाङले ठूला आयोजनाहरूले मुलुकको अर्थतन्त्र र नागरिकको जीवन स्तरमा कस्तो प्रभाव पारे भन्ने विषयमा गहन विश्लेषणको अभाव रहेको उल्लेख गर्नुभएको हो। राष्ट्रिय योजना आयोगका पदाधिकारीहरूसँगको छलफलका क्रममा तामाङले आयोजनाहरूले उत्पादन वृद्धि र रोजगारी सिर्जनालाई मुख्य उद्देश्य बनाउनु पर्नेमा जोड दिनुभएको हो। सांसद तामाङले पछिल्लो समय जीडीपीमा वृद्धि देखिए पनि कृषि र औद्योगिक क्षेत्रको योगदान घट्दै गएको प्रति चिन्ता व्यक्त गर्नुभएको हो। अर्थतन्त्र केवल सेवा क्षेत्रमा मात्र निर्भर रहनु जोखिमपूर्ण हुने उल्लेख गर्नुभएको हो। पहाडी क्षेत्रको बसाइसराई र बाँझो जमिनको समस्यालाई उठाउँदै तामाङले मध्य पहाडी लोकमार्ग निर्माण भए पनि सो क्षेत्रमा उत्पादनका गतिविधि ठप्प रहेको बताउनु भएको हो। उहाँले 27वटा ठूला आयोजना मध्ये कृषि र खानी क्षेत्रका दुईवटा मात्रै आयोजना समेटिनुले आर्थिक क्षेत्रमा आयोजनाहरूको सन्तुलन नमिलेको तर्क गर्नुभएको हो। धेरैजसो उद्योगहरू तराई र सीमा क्षेत्रमा मात्र केन्द्रित भएको भन्दै उहाँले मध्य पहाडी क्षेत्रलाई विकासको केन्द्र नबनाएसम्म हिमाल र तराईको अर्थतन्त्रमा समेत सकारात्मक प्रभाव नपर्ने दावी गर्नुभएको हो। पहाडी क्षेत्रको अर्थतन्त्रलाई पुनरुत्थान गर्न र बसाइसराई रोक्न विशेष कार्यक्रम ल्याउन उहाँले योजना आयोगको ध्यान आकर्षण गराउनु भएको थियो।
नेपाल बार एसोसिएसनका अध्यक्ष वरिष्ठ अधिवक्ता प्राध्यापक डाक्टर विजय प्रसाद मिश्रले उपभोक्तासँगै व्यवसायको अधिकारलाई पनि ख्याल गर्नुपर्ने बताउनु भएको छ। नेपाल बार एसोसिएसन उपभोक्ता कानून सरोकार समितिले आयोजना गरेको उपभोक्ता हित संरक्षणका आयाम तथा उपचारहरू उपभोक्ता अदालतको भूमिका विषयक विचार गोष्ठीमा बोल्दै अध्यक्ष मिश्रले यस्तो बताउनु भएको हो। उहाँले स्वास्थ्य र सुरक्षामा प्रत्यक्ष असर पर्ने घटनामा कारवाही आवश्यक भए पनि कारवाहीसँगै हुने सार्वजनिक प्रचार प्रसारले व्यवसायको अधिकार समेत प्रभावित हुने बताउनु भएको हो। उहाँका अनुसार कुनै पसलमा वा कम्पनीमा अखाद्य वस्तु भेटिएपछि कानून बमोजिम कारवाही भएपछि पनि सामाजिक सञ्जाल र प्रचार प्रसार मार्फत व्यवसायलाई पूर्ण रूपमा ध्वस्त पार्ने प्रविधि भइरहेको छ। कानूनी सजाय पाइसकेपछि पनि सामाजिक रूपमा आजीवन सजाय दिने अवस्था उचित हुन्छ कि हुँदैन भन्ने कुरामा विचार गर्न आवश्यक रहेको उहाँले बताउनु भएको हो। एउटा गल्तीका आधारमा राष्ट्रिय उद्यमीलाई समाप्त पार्ने भन्दा सुधारको अवसर प्रदान गर्न प्रणाली विकास गर्नुपर्नेमा उहाँले जोड दिनुभएको थियो। चिकित्सा क्षेत्रको उदाहरण दिँदै उहाँले चिकित्सकहरूले दीर्घ अध्ययन र व्यावसायिक मापदण्ड अनुसार उपचार गरे पनि कहिलेकाहीँ अप्रत्याशित परिणाम आउन सक्ने बताउनु भएको हो। त्यस्ता घटनामा कानूनी क्षतिपूर्तिसँगै सामाजिक प्रतिष्ठामाथि हुने क्षतिका बारेमा पनि न्याय प्रणाली संवेदनशील हुनुपर्ने उहाँको भनाइ थियो। उहाँले नेपालमा उपभोक्ताको न्यायका क्षेत्रमा विगतदेखि नै कानूनी अभ्यास र प्रयास हुँदै आएको उल्लेख गर्नुभएको थियो। न्यायाधीश तथा उपभोक्ता अदालत काठमाडौँका अध्यक्ष डाक्टर दिवाकर भट्टले उपभोक्ता अधिकार सम्बन्धी गम्भीर मुद्दा अदालतसम्म पुग्नै नसकेको बताउनु भएको छ। नेपाल बार एसोसिएसनको उपभोक्ता कानून सरोकार समितिले आयोजना गरेको उपभोक्ता हित संरक्षणका आयाम तथा उपचारहरू उपभोक्ता अदालतको भूमिका विषयक उपचार गोष्ठीमा उहाँले यस्तो बताउनु भएको हो। हालसम्म उपभोक्ता अदालतमा 3 वर्षभन्दा बढी सजाय माग दावी गर्ने खालका मुद्दा दर्ता नभएको बताउनु भएको हो। उहाँका उपभोक्ता संरक्षण ऐन 2075मा 1 वर्षभन्दा बढी कैद सजाय हुने उपभोक्ता सम्बन्धी मुद्दा सरकारी वकिलको रायसहित उपभोक्ता अदालतमा दर्ता गर्न सकिने व्यवस्था छ। हालसम्म त्यस्ता कुनै मुद्दा अदालतमा नआएको उहाँले जानकारी गराउनु भएको हो। अपराधजन्य कार्य नभएका कारण भन्दा पनि सम्बन्धित निकायको बजार अनुगमन, जनचेतना कमी लगायतका कारण यस्तो अवस्था आएको उहाँको भनाइ छ। हालसम्म साना साना मुद्दाहरू मात्रै अदालतमा आएको उहाँले बताउनु भएको हो। ती मुद्दाहरू अदालतमा आउनै नपर्ने मुद्दा रहेको उहाँको भनाइ छ। उहाँका अनुसार उपभोक्ता संरक्षण ऐन 2075 अनुसार बजार निरीक्षण अधिकृतलाई निरीक्षण, बजार अनुगमन तथा गुणस्तरहीन वस्तु बिक्रीमा 3 लाख रुपियाँसम्म जरिवाना गर्ने अधिकार दिइएको छ। तर त्यसको प्रभावकारी कार्यान्वयन हुन सकेको छैन। निरीक्षण अधिकृतले जनचेतना अभिवृद्धि, उपभोक्तालाई सुसूचित बनाउने र बजार अनुगमनलाई अझ प्रभावकारी बनाउनेमा उहाँको जोड थियो। उहाँका अनुसार उपभोक्ता अधिकार संरक्षणका लागि अदालतको उपचार मात्र पर्याप्त नभई संरक्षण, प्रवर्धन, रोकथाम र उपचार चारै संयन्त्र प्रभावकारी हुनुपर्ने आवश्यक रहेको छ। उपभोक्ता अदालतले हाल काठमाडौँ, ललितपुर र भक्तपुरका मुद्दा मात्रै हेर्दै आएको उल्लेख गर्दै उहाँले बाँकी जिल्लाका उपभोक्ताको न्यायमा पहुँच चुनौतीपूर्ण रहेको बताउनु भएको हो। उहाँले क्षतिपूर्तिको दावी समेत वस्तुगत आधारमा हुनुपर्नेमा जोड दिनुभएको हो। वास्तविक क्षति प्रमाण र कानूनी आधार बिना ठूलो रकम माग्दै फिर्याद दर्ता गर्दा अदालतलाई निर्णय गर्न कठिन हुने उहाँको भनाइ छ। उपभोक्ता अदालतमा साधन स्रोत, जनशक्ति र विशेष तालिमको अभाव रहेको उल्लेख गर्दै उहाँले न्यायिक एकेडेमी, नेपाल सरकार तथा नेपाल बारले क्षमता अभिवृद्धिमा ध्यान दिनुपर्ने आवश्यकता औल्याउनु भएको हो। नेपालमा उपभोक्ता अदालत 2081 माघ 24 गते राजपत्र मार्फत स्थापना भई 2081 चैत 3 गतेदेखि सञ्चालनमा आएको छ। हाल उपत्यकाका 3 जिल्लामा मात्रै उपभोक्ता अदालतको कार्य गर्दै आएको छ। राष्ट्रिय योजना आयोगले राष्ट्रिय गौरवका आयोजनाहरूको संख्या घटाएर अधिकतम 10 वटामा सीमित गर्नुपर्ने सुझाव दिएको छ। अर्थ समितिको सोमबारको बैठकमा आयोगका सदस्य सचिव रविलाल पन्थले राष्ट्रिय गौरवका आयोजनामा देखिएका नीतिगत, कानूनी र व्यवहारिक जटिलताहरू औल्याउँदै आयोजनाहरूको पुनरावलोकन गर्न सुझाव दिनुभएको हो। आयोगले गौरवका आयोजनाको संख्या बढीमा 10मा सीमित गरी बाँकीलाई रूपान्तरणकारी वा प्राथमिकता प्राप्त आयोजनामा वर्गीकरण गर्न सिफारिस गरेको छ। साथै निर्माण सामग्रीको सहज आपूर्तिका लागि छुट्टै कानून निर्माण गर्नुपर्ने र एक निर्माण व्यवसायीले एउटा प्याकेज भन्दा बढी ठेक्का नपाउने गरी कानूनी व्यवस्था गर्नुपर्ने बताउनु भएको हो। सदस्य सचिव पन्तका अनुसार राष्ट्रिय गौरवका आयोजनाका लागि छुट्टै र स्पष्ट कानूनी तथा नीतिगत व्यवस्था नहुँदा अन्य सामान्य आयोजना सरहकै प्रक्रियाबाट गुज्रनु पर्ने बाध्यता छ। यसले गर्दा आयोजनाहरूको प्रगति सन्तोषजनक हुन सकेको छैन। प्राथमिकताका आयोजनालाई परिणाममुखी बनाउने, कार्यान्वयन कार्यविधिको अभाव, जग्गा प्राप्ति, रुख कटानी र मुआवजा निर्धारणमा हुने ढिलाइलाई मुख्य समस्याका रूपमा रहेको।
उहाँले बताउनु भएको हो। यस्तै गरी ढुङ्गा, गिट्टी, बालुवा जस्ता निर्माण सामग्रीको अभाव, वातावरणीय प्रभाव मूल्याङ्कनमा प्रक्रियागत ढिलाइ, बजेट व्यवस्थापनमा असन्तुलन र निर्माण व्यवसायको कमजोर कार्यक्षमताले आयोजनाहरू प्रभावित भएका छन्। तयारी बिना नै गौरवका आयोजना घोषणा गरिएकाले प्रारम्भिक चरणमै लामो समय खर्च हुने गरेको आयोगको ठहर छ। हाल 27वटा आयोजनालाई राष्ट्रिय गौरवको सूचीमा राखिएकोमा सीमित आयोजनाबाट मात्र ठोस नतिजा आउने सदस्य सचिव पन्तको विश्वास छ। समस्या समाधानका लागि आयोगले 50% भन्दा बढी प्रगति भएका आयोजनामा पर्याप्त बजेट विनियोजन गरी 2 वर्षभित्र सम्पन्न गर्ने रणनीतिक प्रस्ताव गरेको छ। 50% भन्दा कम प्रगति भएका आयोजनाको कार्यक्षेत्र पुनरावलोकन गर्नुपर्ने र लामो समयदेखि अलपत्र आयोजनाहरूको बाह्य मूल्याङ्कन गराई सूचीमा राख्ने वा हटाउने निर्णय लिनुपर्ने सुझाव दिनुभएको हो। सदस्य सचिव पन्तले दिगो विकास लक्ष्य प्राप्तिका लागि स्रोतको अभाव रहेको र 30 खर्ब आवश्यक पर्नेमा हाल 23 खर्बको हाराहारीमा मात्र वित्तीय व्यवस्थापन भइरहेको जानकारी दिनुभएको थियो। नेकपा एमालेका सांसद पुष्पराज कणेलले राष्ट्रिय योजना आयोगको भूमिका र प्रभावकारिता कमजोर हुँदै गएकोमा चिन्ता व्यक्त गर्नुभएको छ। सोमबार प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिको बैठकमा बोल्दै पूर्व उपाध्यक्ष समेत रहनुभएका कणेलले योजना आयोगको गरिमा घट्दै गएको र राज्यका शक्तिहरू अर्थ मन्त्रालयमा मात्र केन्द्रित भएको बताउनु भएको हो। सांसद कणेलले राष्ट्रिय योजना आयोगलाई रामायणको पात्र परशुरामसँग तुलना गर्दै हिजोको शक्ति र सामर्थ्य अहिले बाँकी नरहेको टिप्पणी गर्नुभएको हो। संस्थागत संरचनाका बारेमा टिप्पणी गर्दै कणेलले तथ्याङ्क कार्यालयलाई योजना आयोगकै अंगका रूपमा राख्ने तयारी भए पनि ऐन निर्माणका क्रममा प्रधानमन्त्री कार्यालय मातहत पुर्याइएकोमा असन्तुष्ट जनाउनु भएको थियो। नीति अनुसन्धान प्रतिष्ठान र तथ्याङ्क कार्यालयलाई योजना आयोग मातहत ल्याउन सके मात्र आयोगको गरिमा बढ्ने र अनुसन्धानका कार्यहरू प्रभावकारी हुने उहाँको तर्क छ। संघ र प्रदेश तहका योजना आयोगहरू बीच आवश्यक समन्वयकारी संयन्त्रको अभाव रहेको समेत उहाँले उल्लेख गर्नुभएको हो। राष्ट्रिय गौरवका आयोजनाहरूको सुस्त गति र अन्यलका बारेमा चर्चा गर्दै उहाँले मध्य पहाडी लोकमार्गको धादिङ खण्डको उदाहरण दिनुभएको थियो। बुढी गण्डकी आयोजनाका कारण उक्त खण्डको निर्माण कार्य रोकिएको र ऊर्जा मन्त्रालयको अभावमा काम अघि बढ्न नसकेको उहाँले बताउनु भएको थियो। यस्तै लुम्बिनी विकास कोषको काम 5 वर्ष बित्ता पनि सम्पन्न हुन नसकेको, काठमाडौँ मेट्रो र पूर्व पश्चिम रेल मार्गको प्रगति न्यून रहेको तथा गल्छी स्याप्रुबेसी सड़क खण्डको काम ठेकेदारका कारण अलपत्र परेको उहाँले औल्याउनु भएको थियो। सांसद कणेलले बजेट विनियोजन र स्रोत व्यवस्थापनमा गम्भीर त्रुटि रहेको दावी गर्नुभएको हो। प्रोजेक्ट बैंकमा रहेका योजनाहरूभन्दा बाहिर 5 देखि 15 लाख रुपियाँका हजारौं टुक्रे आयोजनाहरूमा बजेट छर्ने प्रविधिले गर्दा एकातिर पुँजीगत खर्च हुन नसकेको र अर्कातर्फ विकासको ठोस नतिजा नदेखिएको उहाँको ठहर थियो। राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद लिमा अधिकारी आचार्यले राष्ट्रिय गौरवका आयोजनाहरूको लागत अद्यावधिक वृद्धि भएको भन्दै सरकारको ध्यानाकर्षण गराउनु भएको छ। सोमबार प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिको बैठकमा बोल्दै सांसद अधिकारीले आयोजना व्यवस्थापन र अल्प विकसित मुलुक एलडीसीबाट स्तर उन्नतिका विषयमा प्रश्न उठाउनु भएको हो। आयोजनाहरू समयमै सम्पन्न नहुँदा राज्यलाई ठूलो आर्थिक भार परेको भन्दै सरकारको ध्यान आकर्षण गराउनु भएको थियो। सांसद अधिकारीले राष्ट्रिय गौरवका आयोजनाहरूको संख्या वृद्धि गरिए पनि तिनको वर्गीकरण र प्राथमिकीकरणमा समस्या रहेको उल्लेख गर्नुभएको हो। उहाँले बबई सिंचाई आयोजनाको लागत 2 अर्ब 87 करोड़बाट बढेर 18 अर्ब 96 करोड़ पुगेको र रेलवे तथा मेट्रो विकास आयोजनाको लागत 70 अर्ब 62 करोड़बाट बढेर 955 अर्ब 22 करोड़ पुगेको बताउनु भएको हो। राष्ट्रपति चुरे संरक्षण कार्यक्रम र माथिल्लो तामाकोशीको लागत पनि अस्वाभाविक रूपमा बढेको भन्दै उहाँले राष्ट्रिय योजना आयोगले यस्ता आयोजनाहरूको कस्ट बेनिफिट एनालाइसिस गर्ने गरेको छ कि छैन भनी प्रश्न गर्नुभएको थियो। सांसद अधिकारीले सरकारी ढुकुटीबाट मात्रै यति धेरै आयोजना सञ्चालन गर्न असम्भव रहेको भन्दै अल्टरनेटिभ फाइनान्स बिल मार्फत वित्तीय उपकरणहरूको प्रयोगमा जोड़ दिनुभएको हो। उहाँले sovereign wealth bond, offshore bond र बन्ड जस्ता उपकरणमा ल्याउने भनिए पनि योजना आयोग, अर्थ मन्त्रालय र राष्ट्र बैंक बीच समन्वय नहुँदा कार्यान्वयन पक्ष फितलो देखिएको बताउनु भएको थियो। यस्तो अवस्थामा राष्ट्रिय गौरवका आयोजनाहरूलाई घटाएर रणनीतिक महत्वका 8-10वटा आयोजना मात्र ध्यान केन्द्रित गर्न उहाँले सुझाव दिनुभएको हो। सांसद अधिकारीले नेपाल अल्पविकसित मुलुक एलडीसीबाट स्तर उन्नति हुने प्रक्रियामा विषयमा पनि चासो व्यक्त गर्नुभएको थियो। सन् 2026को नोभेम्बरमा हुने भनिएको स्तर उन्नतिलाई सन् 2029सम्म सार्न सरकारले गरेको प्रस्तावको अद्यावधिक अवस्थाबारे उहाँले जानकारी माग्नु भएको थियो। स्तर उन्नतिपछि नेपालले स्वास्थ्य र व्यापार क्षेत्रमा भोग्नुपर्ने चुनौतीबारे सचेत गराउनु भएको थियो।
राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद विधुषी राणाले राष्ट्रिय योजना आयोगद्वारा प्रस्तावित 16औं योजनाको लक्ष्य र कार्यान्वयनको पक्षमाथि प्रश्न उठाउनु भएको छ। प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिको सोमबारको बैठकमा बोल्दै योजना आयोगले आर्थिक वर्ष 2085-86 सम्म अर्थतन्त्रको आकार 103 खर्ब पुर्याउने र उच्च आर्थिक वृद्धि हासिल गर्ने महत्वाकांक्षी लक्ष्य राखेको सन्दर्भमा उहाँले कार्यान्वयनको विश्वसनीयतामा चासो व्यक्त गर्नुभएको हो। सांसद राणाको योजनाको सफलता लक्ष्यले नभई प्रभावकारी कार्यान्वयनले निर्धारण गर्ने बताउनु भएको थियो। उहाँले योजना आयोग र सरकार समक्ष विभिन्न बुँदामा स्पष्टीकरण माग गर्नुभएको थियो। सांसद राणाले 16औं योजनाले रोजगारी र समृद्धिलाई मुख्य उद्देश्य बनाएर पनि हालसम्म कति रोजगारी सिर्जना भयो भने आगामी दिनमा सरकारी एवं निजी क्षेत्रबाट कति रोजगारी थपिने स्पष्ट खाका नभएको बताउनु भएको हो। प्रोजेक्ट पाइपलाइनमा रहेका 231 योजना मध्ये उद्योग तथा खानी क्षेत्र केवल 3वटा 1.3% मात्र आयोजना पर्नुले औद्योगिक विकासमा सरकारको न्यून प्राथमिकता देखिएको उहाँको तर्क थियो। राष्ट्रिय गौरवका आयोजनाहरूको सन्दर्भमा 231वटा आयोजना मध्ये केवल 3वटाको मात्र स्थलगत अनुगमन गरिएको प्रति उहाँले आपत्ति जनाउनु भएको थियो। संचार माध्यमका गेट अगाडि सहित सार्वजनिक सड़कमा जथाभावी शंकास्पद रूपमा पार्किङ गरिएका 14वटा सवारी साधनलाई ट्राफिक प्रहरीले कारवाही गरेको छ। काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयका अनुसार ट्राफिक व्यवस्थापनमा अवरोध पुर्याएका उक्त सवारी साधनलाई कारवाही गरिएको हो। कार्यालयले सोमबार राति ती सवारी साधनलाई कारवाहीको चिट काटिएको जानकारी गराएको थियो, तर चिट काटिए पनि पार्किङ गरेको हो भन्ने वास्तविक अझै बाहिर आउन सकेको छैन। राजधानीका 3वटा संचार माध्यमका कार्यालयको गेटमा शंकास्पद सवारी साधनहरू फेला परेका थिए। कान्तिपुर टेलिभिजन, अनलाइन खबर र हिमालयन टेलिभिजनको कार्यालयको गेटमा शंकास्पद रूपमा सवारी साधनहरू पार्किङ गरिएका थिए। नेपाली कांग्रेसका सभापति गगन थापाको घरमा समेत शंकास्पद रूपमा गाडी पार्किङ गरिएको थियो। सरकारी तथ्याङ्क अनुसार नेपालमा जलनको समस्या जनस्वास्थ्यको चुनौतीका रूपमा देखा परेको छ। स्वास्थ्य सेवा विभाग अन्तर्गत व्यवस्थापन महाशाखाको एकीकृत स्वास्थ्य सूचना व्यवस्थापन शाखाको पछिल्लो वर्गीकरण अनुसार देशभरका स्वास्थ्य संस्थाहरूमा 37,438 जना जलनका बिरामी फेला परेका छन्। शाखाका अनुसार कोशीमा 3,993, मधेसमा 6,005, बागमतीमा 14,366, गण्डकीमा 2,767, लुम्बिनीमा 6,402, कर्णालीमा 1,978 र सुदूरपश्चिममा 1,927 जना जलन सम्बन्धी उपचार गराइरहेका छन्। शाखाका कम्प्युटर अधिकृत प्रवीण चौहानले आफूहरूलाई देशभरका स्वास्थ्य संस्थाबाट जलन सम्बन्धी रिपोर्ट प्राप्त हुने गरेको बताउनु भएको हो। जलनको बिरामीका लागि विशिष्टकृत अस्पताल र भएका अस्पतालहरूमा समेत विशेषज्ञ चिकित्सकको चरम अभाव छ। जलन उपचारमा खटिने विशेषज्ञ चिकित्सकहरूमा प्लास्टिक र रिकन्स्ट्रक्टिभ सर्जन, जलन विशेषज्ञ, जनरल सर्जन, फिजियोथेरापिस्ट हुन्। जलन उपचारको मुख्य जिम्मेवारी सम्हाल्ने प्लास्टिक सर्जरी विधामा दर्ता भएका विशेषज्ञ चिकित्सकहरूको अवस्था निकै चिन्ताजनक र न्यून देखिन्छ। नेपाल मेडिकल काउन्सिलको अद्यावधिक तथ्याङ्क अनुसार जलन उपचार प्लास्टिक सर्जरीमा संलग्न चिकित्सकहरू 13 जना मात्रै छन्। संघीय अस्पताल र विशिष्टकृत अस्पतालमा जलन विभाग स्थापना गर्ने घोषणा सरकारले गरेको छ। आगामी आर्थिक वर्ष 2083-84 को बजेट वक्तव्य मार्फत अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले जलनको सघन उपचारका लागि वीर अस्पताल र किर्तिपुर अस्पतालको क्षमता विस्तार गर्ने घोषणा त गर्नु भएको छ, तर कार्यान्वयन भने आशंका रहेको छ। लगातारको भारी वर्षापछि नारायणघाट मुगलिन सड़क खण्डका विभिन्न स्थानमा पहिरो खस्दा सड़क पूर्ण रूपमा अवरुद्ध भएको छ। यससँगै जिल्ला प्रशासन कार्यालय चितवनले अर्को सूचना जारी नभएसम्म उक्त सड़क खण्ड हुँदै सञ्चालन हुने सबै प्रकारका सवारी साधनको आवागमन पूर्ण रूपमा रोकिएको जनाएको हो। प्रशासनले काठमाडौँ उपत्यकाबाट बाहिर यात्रा नगर्न तथा रूपन्देही, नवलपरासी लगायत पश्चिम क्षेत्रबाट काठमाडौँतर्फ आउँदै गरेका यात्रुहरूलाई चितवनभन्दा अगाडि नबढ्न अनुरोध गरेको छ। लगातारको वर्षा र पहिरोका कारण सड़क खुलाउने कार्यमा कठिनाई भइरहेको जनाइएको छ। यात्रुहरूलाई प्रशासनको सूचनाको पालना गर्न यात्रा गर्दा झोलामा खानेपानी, सुक्खा खाना, प्राथमिक उपचारका औषधि, अतिरिक्त लुगा तथा मोबाइल चार्जर जस्ता अत्यावश्यक सामग्री साथमा राख्न पनि आग्रह गरिएको छ। आपतकालीन सहयोगका लागि नेपाल प्रहरी 100, सशस्त्र प्रहरी बल 1144, जिल्ला आपतकालीन केन्द्र 1234 तथा जिल्ला प्रहरी कार्यालय चितवनमा सम्पर्क गर्न प्रशासनले अनुरोध गरेको छ।
राष्ट्रिय स्वतन्त्र पार्टी संसदीय दलका उपनेता गणेश पराजुलीले आम संचार माध्यमलाई नियन्त्रण गर्ने आफ्नो रासपाको कुनै उद्देश्य नरहेको स्पष्ट पार्नु भएको छ। पार्टी संसदीय दलले सोमबार संसदीय मामिला विषयसँग सम्बद्ध पत्रकारहरूसँग गरेको छलफलमा उहाँले लोकतन्त्रलाई बलियो बनाउन संचार माध्यमको भूमिका महत्वपूर्ण हुने उल्लेख गर्नुभएको हो। रासपाका प्रमुख सचेतक कविन्द्र बुर्लाकोटीले आफूहरू जनताले दिएको जनमत अनुसार परिणाममुखी काम गर्न लागि परेको उल्लेख गर्दै संचार माध्यमलाई सकारात्मक काममा सहयोग गर्न आग्रह गर्नुभएको हो। रासपाका सचेतक प्रकाश चन्द्र परियारले आफूहरूले संचार माध्यमसँगको सहकार्यलाई घनिष्ठ बनाई संसदीय प्रक्रियामा काम गर्ने बताउनु भएको हो। संसदीय अभ्यासमा संचारकर्मीको भूमिकाबारे प्रकाश पार्दै सो सम्बन्धी अनुभव प्रदान गर्नुभएको थियो। अब अन्तर्राष्ट्रिय प्रसंग। अमेरिकी सेनाले इरानभित्र रहेका विभिन्न सैन्य ठेगानाहरूमा नयाँ चरणको आक्रमण पूरा गरेको छ। अमेरिकी सेन्ट्रल कमान्ड सेन्टकमले यस अपरेसनका क्रममा इरानका दर्जनौं ठेगानाहरूमा बमबारी गरिएको जनाएको छ। सेन्टकमले सामाजिक सञ्जाल एक्समा जारी गरेको विज्ञप्तिका अनुसार स्ट्रेट अफ हर्मुज भई आवत जावत गर्ने अन्तर्राष्ट्रिय जहाजहरूमाथि इरानले गर्दै आएको आक्रमण गर्ने क्षमतालाई कमजोर बनाउने यो कारवाही गरिएको हो। अमेरिकी सेनाले यस कारवाहीमा अत्याधुनिक हतियारहरूको प्रयोग गरी विभिन्न स्थानमा रहेका इरानी सैन्य संरचनाहरूलाई निशाना बनाएको छ। यस सैन्य अपरेसनका क्रममा अमेरिकी फाइटर जेट, नौसैनिक जहाज र ड्रोनहरूले एयर डिफेन्स सिस्टम, तटीय राडर प्रणाली र साना लडाकु डुङ्गाहरूमाथि आक्रमण गरेका छन्। अमेरिकी सेन्ट्रल कमान्ड सेन्ट्रोमले आइतबार इरानका लक्ष्यहरूमा नयाँ चरणको हवाई आक्रमण सुरु गरेको छ। हर्मोज जलडमरू भएर यात्रा गर्ने व्यावसायिक जहाज र गैर सैनिक नाविकहरूमाथि इरानको आक्रमण गर्ने क्षमतालाई कमजोर बनाउने उद्देश्यले यो सैन्य कारवाही गरिएको अमेरिकी सेनाले जनाएको छ। सामाजिक सञ्जाल एक्स मार्फत जानकारी गराउँदै सेन्ट्रल कमान्डले आइतबार स्थानीय समयअनुसार साँझ 5 बजेदेखि थप आक्रमणहरू सुरु गरिएको पुष्टि गरेको हो। विज्ञप्तिमा भनिएको छ, व्यावसायिक जहाज र नाविकहरूमाथि इरानले गर्दै आएको आक्रमणलाई निस्तेज पार्न र अन्तर्राष्ट्रिय जल क्षेत्रमा जहाजहरूको निर्बाध आवागमनको सुनिश्चित गर्न यो कदम चालिएको हो। भियतनामको फु क्योक टापु नजिकै भएको स्पिड बोट दुर्घटनापछि प्रहरीले क्याप्टेन ग्युएन होङ हाईलाई पक्राउ गरेको छ। क्याप्टेनमाथि समुद्री र जलमार्ग सुरक्षा नियमहरू उल्लङ्घन गरेको आरोप लगाइएको छ। उनी विरुद्ध आपराधिक अनुसन्धान सुरु गरिएको छ। भियतनामको रक्षा मन्त्रालयको आधिकारिक अखबार पिपुल्स आर्मी न्युज पेपरले क्याप्टेनको गिरफ्तारी पुष्टि गरेको हो। स्रोतका अनुसार हिरासतमा लिएका 57 वर्षका क्याप्टेन गेयुन होङ हाई एन जियाङ प्रान्तको सोन केन क्युमनका बासिन्दा हुन्। यस दुर्घटनामा तामिलनाडुका 10 जना सहित कुल 15 जना भारतीयको मृत्यु भएको छ। भियतनाममा रहेको भारतीय दूतावासले मृतकहरूमा तामिलनाडुका 10, केरलाका 2 र आन्ध्र प्रदेशका 3 जना रहेको जानकारी दिएको छ। सिरियाको पूर्वी प्रान्त देर अल जोर स्थित युफ्रेट्स नदीमा आइतबार एउटा यात्रुवाहक डुङ्गा पल्टिँदा कम्तीमा 3 बालबालिकाको मृत्यु भएको छ। स्थानीय अधिकारीहरूका अनुसार दुर्घटनापछि केही यात्रुहरू अझै बेपत्ता रहेका छन्। नदीको पश्चिमी किनारबाट पूर्वी क्षेत्रमा रहेका गाउँतर्फ जाँदै गरेको उक्त डुङ्गा अल हुवेका नजिकै रहेको एउटा सैनिक पुलमा ठोकिएर पल्टिएको थियो। देर अल जोरका आपतकालीन तथा विपद व्यवस्थापन निर्देशक जैन अल अवैधले दिएको जानकारीका अनुसार दुर्घटना लगत्तै उद्धार टोलीले 2 बालबालिकाको शव फेला पारेको थियो भने 13 जना भन्दा बढी जीवितै उद्धार गरेको थियो। तेस्रो बालकको शव भन्ने घटनास्थलबाट करिब 20 किलोमिटर तल अल ताबिया गाउँ नजिक फेला परेको स्थानीय बासिन्दाले बताएका छन्। दुर्घटनामा बाँच्न सफल एक यात्री मोहम्मद साइद मोहद्दिन अल अहमदका अनुसार राति करिब 1 बजे डुङ्गा पुलमा ठोकिएर पल्टिएको थियो। उनले आफूलाई पुल मुनिबाट उद्धार गरिएको जानकारी दिएका थिए। अब खेल प्रसंग। फिफा विश्वकप 2026 को अन्त्यतिर आइपुग्दा उपाधिका लागि 4 टिम बाँकी छ। साबिक विजेता अर्जेन्टिना, साबिक उपविजेता फ्रान्ससँगै स्पेन र इङ्ल्यान्ड उपाधि होडमा छन्। प्रतियोगितामा उत्कृष्ट प्रदर्शन गर्ने खेलाडीले गोल्डेन बल अवार्ड प्राप्त गर्नेछन्। को बन्ला विश्वकपको उत्कृष्ट खेलाडी, कसले पाउला गोल्डेन बल, यो पनि चासोको विषय बनेको छ। किलियन एम्बाप्पे फ्रान्सका कप्तान र मुख्य गोल स्कोरर हुन्, जसले गर्दा उनलाई गोल्डेन बलको पनि मुख्य दावेदार बनाएको छ। यस पटक उत्तर अमेरिकामा भइरहेको 23औं संस्करणको विश्वकपमा 27 वर्षीय एम्बाप्पेले उत्कृष्ट प्रदर्शन गरेका हुन्। एम्बाप्पेले राउन्ड अफ 32 मा स्विडेन विरुद्ध 2 गोल गर्दा पराग्वे विरुद्ध निर्णायक पेनाल्टी गोल गरेका थिए। क्वार्टर फाइनलमा मोरक्को विरुद्ध पनि 1 गोल गरे। विश्वकपको नकआउट चरणमा सर्वाधिक 12 गोल गरेका छन्। यस विश्वकपमा 6 खेलमै 8 गोल गरिसकेका एम्बाप्पे गोल्डेन बुटसँगै गोल्डेन बलको दावेदारमा पनि अघि छन्। सन् 2022मा फ्रान्स उपविजेता बन्दा एम्बाप्पेले सिल्भर बल जितेका थिए, तर उनले कतारमा सर्वाधिक 8 गोल गर्दै गोल्डेन बुट जितेका थिए। फिफा विश्वकपको साबिक विजेता अर्जेन्टिनाका कप्तान अनि गोल्डेन बलको पनि साबिक विजेता लियोनल मेसी नै हुन्। अर्जेन्टिनाको विश्वकपको यात्रा धेरै हदसम्म मेसीकै प्रदर्शनमा भर परेको छ। मेसी एकमात्र त्यस्ता खेलाडी हुन् जसले दुई पटक सन् 2014 र 2022मा गोल्डेन बल अवार्ड जितेका थिए। सन् 2014मा मेसीले अर्जेन्टिनालाई फाइनल पुर्याएका थिए, तर जर्मनीसँग पराजित हुँदै उपविजेता बनेको थियो। उत्तर अमेरिकामा जारी विश्वकपमा पनि मेसीले शानदार प्रदर्शन गरिरहेका छन्। उमेरले युवा र पहिलो पटक विश्वकप खेलिरहे पनि मैदानमा गर्ने प्रदर्शन र चर्चा आधारमा लामिन यामल कुनै स्टार भन्दा कम छैनन्। टिन एजमै उनले स्पेनको राष्ट्रिय टिम र बार्सिलोना क्लबमा धेरै उपलब्धि हासिल गरिसकेका छन्। 18 वर्षको उमेरमै ठूलो सफलता हात पारिसकेका यामाल अहिले स्पेनिस टिमको पनि महत्वपूर्ण खेलाडी हुन्। टिमका लागि धेरै गोल नगरे पनि महत्वपूर्ण र निर्णायक प्रदर्शन गर्न सक्ने खेलाडीको रूपमा उनी चिनिन्छन्। फ्रान्सका माइकल ओले गोल स्कोर भन्दा पनि टिमको मुख्य प्ले मेकरको रूपमा छन्। उनी यस विश्वकपमा फ्रान्सको गोलकर्ता भन्दा पनि प्ले मेकरको रूपमा देखिएका छन्। फ्रान्सको टोलीमा कप्तान एम्बापे र फरवार्ड उस्मान डेम्बेलेसँगै माइकल ओलिसेको ट्रियो खुबी जमेको छ। डेम्बेले र एम्बापेले गोल गर्दा मिडफिल्ड कन्ट्रोल गर्ने देखि पास उपलब्ध गराउने ओलिसेको काम हो। अहिलेसम्म कुनै पनि गोल नगरे पनि ओलिसे गोलका लागि असिस्ट गर्नेमा अघि छन्। उनले 6 खेलमा 5 असिस्ट गरिसकेका छन् र सर्वाधिक असिस्ट गर्नेमा अघि छन्। फ्रान्सको टिममा एम्बापे र डेम्बेले गोल गर्ने खेलाडीको रूपमा देखिएका छन्, तर ओलिसे टिमको मुख्य खेलाडीको रूपमा छन् र विश्वकपमा जमिरहेका छन्। अर्का इङ्ल्यान्डका मिडफिल्डर बेलिङहम यस विश्वकपमा कप्तान ह्यारी केनसँगै टिमको मुख्य गोलकर्ताकै रूपमा देखिएका छन्। सुरुमा गोल्डेन बलका लागि बेलिङहम यति दावेदार नदेखिए पनि राउन्ड अफ 16 र क्वार्टर फाइनलमा 2-2 गोल गरेपछि बेलिङहम अहिले उत्कृष्ट खेलाडीको लागि पनि दावेदारको रूपमा देखिएका छन्। इङ्ल्यान्डका कप्तान ह्यारी केन टिमको मुख्य गोलकर्ता हुन्। उनले 6 खेलमा 6 गोल गर्दै सर्वाधिक गोलकर्ताको सूचीमा पनि छन्। साथै एक असिस्ट पनि गरेका छन्। दुई नकआउट खेलमा उनले 3 महत्वपूर्ण गोल गरेका थिए। डीआर कंगो विरुद्ध एक गोलले पछि परेको स्थितिमा 2 गोल गर्दै टिमलाई जिताएका थिए। अन्तिम 16मा मेक्सिको विरुद्ध एक गोल गरेका थिए। यदि इङ्ल्यान्ड 50 वर्षपछि विश्वकपको उपाधि जिताउन सकेमा केन गोल्डेन बलको लागि पनि दावेदार बन्नेछन्। आईसीसी क्रिकेट विश्वकप लिग 2 को तयारीमा रहेको नेपाली क्रिकेट टोलीले जर्सीसँग पहिलो एक दिवसीय खेल खेल्दैछ। खेल जर्सीको ग्रेनभिल क्रिकेट ग्राउन्डमा हुने जनाइएको हो। नेपालले जर्सीसँग पछिल्लो पटक सन् 2010 को डिभिजन 5मा एक दिवसीय खेल खेलेको थियो। यस्तै सन् 2015मा टी20 विश्वकप छनौटमा खेलेको थियो। सन् 2015 को टोलीबाट नेपालका सोमपाल कामी र करण केसी तथा जर्सीका चार्ल्स पर्चड र जोन्टी जेनर टोलीमा छन्। यस्तै काउन्टी खेल्ने आशा ट्राइबका दुई ज्याक ट्राइब पनि टोलीमा छन्। आँखामा डार्क सर्कल र मुटु बीच के छ सम्बन्ध? आउनु जानौ आजको हेल्थ टिप्स तर्फ। आँखा मुनिको कालो धब्बा सामान्य कुरा हो, त्यसैले धेरै जस्तो मानिसहरू यसलाई निन्द्राको कमी, तनाव वा बुढ्यौलीको कारण देखिएको असर ठान्दछन्। तर के तपाईँले कहिले सोच्नु भएको छ डार्क सर्कलले शरीरभित्रका स्वास्थ्य समस्याको संकेत हुन सक्छ भनेर? धेरै मानिसहरू डार्क सर्कलको मुटुको स्वास्थ्यसँग कुनै सम्बन्ध छैन भन्ने सोच्दछन्। सामान्यतया डार्क सर्कललाई मुटु रोगको प्रत्यक्ष लक्षण मानिँदैन। निन्द्राको कमी, एलर्जी, तनाव, निर्लज्जीकरण, बुढ्यौली वा छाला पातलो हुनु पनि यसको लागि जिम्मेवार हुन सक्छ। यद्यपि यदि डार्क सर्कलको साथसाथै सास फेर्न गाह्रो हुने, लगातार थकान, खुट्टा सुनिने, छाती दुख्ने वा धड्कन बढ्ने जस्ता समस्याहरूसँग सम्बन्धित छन् भने यो गम्भीर हुन सक्छ। किन हुन्छ डार्क सर्कल? निन्द्राको कमी, निर्लज्जीकरण, लगातार स्क्रिनको अगाडि बसिरहनु, तनाव र मानसिक थकान, एलर्जी वा बारम्बार आँखा मार्नु, फलामको कमी, उमेरसँगै छाला पातलो हुनु। आखिर के के हुन् त खतराको संकेत? छाती दुख्ने वा दबाव महसुस हुनु, सास फेर्न गाह्रो हुनु, बारम्बार चक्कर लाग्नु, अत्याधिक कमजोरी वा थकान हुनु, खुट्टा वा गोली गाँठो सुनिनु। अब कुरा गरौं डार्क सर्कल कम गर्ने सजिलो तरिका। यसको लागि आहार महत्वपूर्ण छ र दैनिक 9 घण्टा राम्रो निन्द्राले पनि कालो घेरा कम गर्न मद्दत गर्दछ। दिनभरि प्रशस्त पानी पिउनुहोस् अनि आइरन, भिटामिन सी र प्रोटिनले भरिपूर्ण सन्तुलित आहार खानुहोस्। आफ्नो स्क्रिन समय सीमित गर्नुहोस् अनि आफ्नो आँखालाई पनि आराम दिनुहोस्। सल्लाह सहित यो सामग्रीले सामान्य जानकारी मात्र प्रदान गर्दछ। थप जानकारीका लागि सधैँ विशेषज्ञ वा आफ्नो डाक्टरसँग परामर्श गर्नुपर्दछ। हवस् त दर्शक महानुभाव, आजका मुख्य समाचार अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका यी समाचारहरूप्रति तपाईँको धारणा के छ, त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हामीलाई हेर्दै हुनुहुन्छ, त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने।
भने फर्स्ट टाइम भनेर लेख्नुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नुहोला, नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। समाचारपार्टी.कमको न्युज बुलेटिन नेपाली समय अनुसार साँझ 6 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पल पलको न्युज अपडेटका लागि समाचारपार्टी.कम हेर्दै गर्नुहोस्। नमस्कार।